नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नागरिकता र मतदाता नामावलीमा फरक फरक जन्ममिति रहेको भन्दै प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति देउबाको उम्मेदवारी विरुद्ध उजुरी। एमाले नेता खिमलाल भट्टराईको उम्मेदवारी खारेज, राष्ट्रिय सभा सांसद पनि रहेनन्। कालीकोटको तिलागुफा नगरपालिका 4मा आइतबार दिउँसो मलामी गएका मध्ये 13 जना पहिरोमा पुरिएर बेपत्ता। हुम्लाको चङ्खेली 6मा पहिरोले एक घर पुरिँदा एकै परिवारका 4 जनाको मृत्यु। प्रतिनिधि सभा निर्वाचनमा दलित समुदायबाट नेपाली काङ्ग्रेसले कसैलाई दिएन प्रत्यक्षमा टिकट। एमाले र माओवादीबाट जम्मा एक एकजना, प्रतिनिधि सभातर्फ महिला उम्मेद्वार करिब 9% मात्रै। रोयल स्विडिस एकाडेमी अफ साइन्सेसद्वारा यो वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 3 जनालाई दिने घोषणा। अमेरिकी नागरिक Ben S Bernanke, Douglas W Diamond र फिलिप एच डिबविगले पाए संयुक्त रूपमा पुरस्कार। र क्रिस्टियानो रोनाल्डोले क्लब करियरमा 700 गोल पूरा गर्दा म्यान्चेस्टर युनाइटेड प्रिमियर लिगमा 2-1ले विजयी। 20 वर्षको क्लबको करियरमा 943 खेल खेल्दै 700 गोल गर्दा रोनाल्डोले पोर्चुगलका लागि 191 खेलमा गरे 117 अन्तर्राष्ट्रिय गोल।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले डडेलधुराबाट दिएको प्रतिनिधि सभा सदस्यको उम्मेदवारी विरुद्ध उजुरी परेको छ। प्रतिनिधि सभामा उम्मेदवारी दर्ता गराएका नेपाली काङ्ग्रेस बीपीका नेता कर्ण मल्लले निर्वाचन अधिकृतको कार्यालयमा सोमबार उजुरी दर्ता गराएका छन्। मल्लले देउबाको नागरिकता र मतदाता नामावलीमा फरक फरक जन्ममिति देखिएको भन्दै देउबाको उम्मेदवारी रद्द गर्न माग गरेका छन्। आयोगले मल्लको उजुरी दर्ता गर्दै यसबारे छानबिन गरेर निर्णयमा पुग्ने बताएको छ। कुनै बेला प्रधानमन्त्री देउबाकै स्वकीय सचिव रहेका मल्ल पछिल्लो समय उनी विरुद्ध राजनीतिमा उत्रिएका छन्। काङ्ग्रेसको 14औं महाधिवेशनको क्रममा देउबा पक्षको विरुद्धमा डडेलधुरामा आन्दोलन नै गरेका मल्ललाई साधारण सदस्य समेत नरहने गरी काङ्ग्रेसले कारवाही गरेको थियो। त्यसपछि नेपाली काङ्ग्रेस बीपीतिर लागेका मल्लले देउबालाई चुनौती दिँदै प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका छन्। मल्ललाई एमाले समर्थन गरेको छ। यसैबीच नेकपा एमालेका राष्ट्रिय सभा संसदीय दलका सचेतक खिमलाल भट्टराईको प्रतिनिधि सभा उम्मेदवारी खारेज भएको छ भने राष्ट्रिय सभाबाट आइतबारै सांसद पद गुमाएका छन्। रूपन्देही 5बाट प्रत्यक्षमा उम्मेदवारी दिने नेकपा एमालेका 2 जना उम्मेद्वार भएपछि भट्टराईको उम्मेदवारी खारेज गरिएको हो। एमालेबाट सबैभन्दा पहिला उम्मेदवारी दर्ता गरेका वासुदेव घिमिरेलाई निर्वाचन आयोगले आधिकारिकता दिएको छ। आइतबार रूपन्देही 5मा एमालेका 2 जनाको उम्मेदवारी दर्ता भएको थियो। प्रतिनिधि सभाका लागि एमालेको तर्फबाट वासुदेव घिमिरे र भट्टराईले उम्मेदवारी दर्ता गराएका थिए। घिमिरेले दिउँसो 3:30 बजे र भट्टराईले साँझ 4:45 बजे उम्मेदवारी दर्ता गराएका थिए। भट्टराईले त्यसअघि राष्ट्रिय सभाबाट राजीनामा दिएका थिए। आइतबार दिउँसै सूचना टाँस गरेर राजीनामा समेत स्वीकृत भइसकेको संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिए। कालीकोटको तिलागुफा नगरपालिका 4मा आइतबार दिउँसो मलामी गएका मध्ये 13 जना पहिरोमा पुरिएर बेपत्ता भएका छन्। शनिबार मृत्यु भएका स्थानीय युवक हेमराज शाहीको मलामी गएका मध्ये 13 जना पहिरोमा पुरिएको जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी इन्सपेक्टर शुभराज बमले जानकारी दिए। स्थानीयले सोमबार बिहान खबर गर्दा 15 जना सम्पर्कविहीन भएको सूचना दिए पनि प्रहरी घटनास्थल पुग्दा 13 जना बेपत्ता भएको पाइएको बमले बताए। उनका अनुसार आइतबार दिउँसो 1 बजेतिर तिला नदीमा मलामी गएका उनीहरू माथिबाट खसेको पहिरोमा परी बेपत्ता भएका हुन्। बेपत्ता हुनेमा वडाध्यक्ष परमबहादुर शाहीसहित 13 जना रहेका छन्। कर्णाली राजमार्गको 7-8 ठाउँमा पहिरो खसेकाले जिल्लाबाट उद्धारका लागि टोली जान समस्या भएको थियो। पहिरोमा परी बेपत्ता हुनेमा स्थानीय 63 वर्षीय धनबहादुर शाही, 40 वर्षीय कालीबहादुर शाही, 36 वर्षीय छत्रजङ शाही, 26 वर्षीय खगेन्द्र शाही, 23 वर्षीय भेषबहादुर शाही, 55 वर्षीय धन शाही, 76 वर्षीय अली शाही, 23 वर्षीय खेमराज शाही, 57 वर्षीय मानबहादुर शाही, 41 वर्षीय मोतीलाल शाही, 56 वर्षीय परमबहादुर शाही, 24 वर्षीय नरेश शाही र 23 वर्षीय प्रशान्त शाही रहेका छन्। यसैबीच हुम्लाको चङ्खेली 6मा पहिरोले एक घर पुरिँदा एकै परिवारका 4 जनाको मृत्यु भएको छ। चङ्खेली गाउँपालिका 6 को मसीधाराको देनबाडामा देउच्या विकको घर पहिरोले पुरिँदा उनको परिवारका 4 जनाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी सीता परियारले जानकारी दिइन्। विकका श्रीमती, एक छोरा र 2 छोरीको मृत्यु भएको छ। प्रतिनिधि सभा निर्वाचनमा सत्तारूढ दल नेपाली काङ्ग्रेसले दलित समुदायबाट एकजना पनि उम्मेद्वार उठाएको छैन भने एमाले र माओवादीले पनि एक एकजना मात्रै उम्मेद्वार बनाएका छन्। आइतबार भएको मनोनयन दर्तामा नेपाली काङ्ग्रेसबाट निवर्तमान सचेतक मिन विश्वकर्माको नाम सिफारिस भए तापनि अन्तिममा उनको टिकट खोसिएपछि काङ्ग्रेसबाट दलित समुदायका कुनै पनि व्यक्तिको प्रतिनिधि सभामा प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता भएन। 2074 को निर्वाचनमा पनि नेपाली काङ्ग्रेसबाट प्रत्यक्षतर्फ दलित समुदायका एकजना पनि उम्मेद्वार बनेका थिएनन्। एमालेबाट भने रूपन्देही 1मा छविलाल विश्वकर्मा उम्मेद्वार बनेका छन्। उनको प्रतिस्पर्धा एमाले परित्याग गरेका घनश्याम भूषालसँग हुनेछ। विश्वकर्मा एमालेबाट दलित समुदायका एक्ला उम्मेद्वार हुन्। यस्तै माओवादीले पनि बाँके 1बाट महेश्वरजङ गहतराजलाई उम्मेद्वार बनाएको छ। उनले 2074मा पनि सोही क्षेत्रबाट चुनाव जितेका थिए। 2074मा 3 जना मात्रै दलित उम्मेद्वारले प्रत्यक्ष जितेका थिए। त्यतिबेला कास्की 1बाट एमालेका जगतबहादुर सुनुवार विश्वकर्मा, रूपन्देही 3बाट एमालेकै छविलाल विश्वकर्मा र बाँके 1बाट माओवादीका गहतराज निर्वाचित भएका थिए। यसैगरी महिला उम्मेद्वारको संख्या पनि न्यून देखिएको छ। निर्वाचन आयोगको सूचना प्रणालीमा सोमबार प्रविष्ट भएको तथ्याङ्क अनुसार प्रतिनिधि सभातर्फ करिब 9.312% महिला उम्मेद्वार छन्। यस्तै प्रदेश सभातर्फ 8.614% महिला उम्मेद्वार रहेका आयोगले जनाएको छ। प्रतिनिधि सभातर्फ कुल 2502 जनाले उम्मेदवारी दर्ता गराएका छन्। यसमध्ये 223 जना महिला र 2269 पुरुष उम्मेद्वार रहेको आयोगले जनाएको छ। नेपालमा डेङ्गु सङ्क्रमणबाट पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबार डेङ्गु सङ्क्रमणबाट 2 जनाको मृत्यु भएको हो। यो सँगै साउन यता नेपालमा डेङ्गुबाट मृत्यु हुनेको सङ्ख्या 44 पुगेको छ। आइतबार डेङ्गुबाट मृत्यु हुनेको सङ्ख्या 42 थियो। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार साउन यता 33,975 जनामा डेङ्गु सङ्क्रमण भइसकेको छ। हाल मुस्ताङ बाहेक सबै जिल्लामा डेङ्गु देखिएको छ। सबैभन्दा बढी काठमाडौँ उपत्यकाका जिल्ला प्रभावित छन्। मन्त्रालयका अनुसार नेपालमा पहिलो पटक सन् 2004मा डेङ्गुका बिरामी देखिएका थिए। सन् 2004 पछि हरेक वर्ष डेङ्गुको सङ्क्रमण देखिँदै आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्राय दिउँसोको समय सक्रिय रहने एडिस जातको लामखुट्टेको टोकाइबाट डेङ्गु रोग लाग्ने हुनाले डेङ्गु सङ्क्रमणको जोखिम कम गर्न कार्यस्थल वरिपरि निरन्तर सफा राख्न विज्ञहरूले सुझाएका छन्। निजी वायु सेवा कम्पनी बुद्ध एयरले 24 वर्ष पुरा गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै कम्पनीको पोखरादेखि नयाँ दिल्ली उडान गर्ने योजना रहेको प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेतले जानकारी दिएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित व्यावसायिक उडान सुरु भएसँगै अब दिल्ली सिधा उडान गर्ने उनको भनाइ छ। बस्नेत भन्छन्, यसका लागि हामीले ATR 72 सिरिजको जहाज नै प्रयोग गर्ने सोचमा छौँ। भारतको नागरिक उड्डयन प्राधिकरणले अनुमति दिएसँगै नियमित उडान सुरु हुनेछ। कम्पनीले 2,64,918वटा उडान मार्फत हालसम्म 1,80,32,458 यात्रुलाई सेवा दिएको जनाएको छ। जसमध्ये 1,51,47,896 नेपाली, 17.5 लाख भारतीय र 1.25 लाख विदेशी यात्रु रहेका छन्। कम्पनीले हाल 11वटा ATR 72, 3वटा ATR 42 र 2वटा बीचक्राफ्ट गरी कुल 16वटा जहाज मार्फत आन्तरिक र अन्तर्राष्ट्रिय गरी कुल 15वटा गन्तव्यमा नियमित उडान सेवा दिँदै आएको छ। मुलुकको उड्डयन उद्योगमा 56% बजार हिस्सा कायम गर्दै आएको कम्पनीले दैनिक अधिकतम 5 करोड रुपियाँको कारोबार गर्दै आएको जनाएको छ। कम्पनी अन्तर्गत विभिन्न विभागमा 1500 कर्मचारी कार्यरत छन्, जसमध्ये 130 जना पाइलट रहेका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रोयल स्विडिस एकाडेमी अफ साइन्सेसले यो वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 3 जनालाई दिने घोषणा गरेको छ। सोमबार अल्फ्रेड नोबेलको स्मृतिमा सेभेरेज रिक्स ब्याङ्कले बेन एस बर्नान्के, डगलस डब्लु डायमन्ड र फिलिप एच डिभिगलाई संयुक्त रूपमा उक्त पुरस्कार दिने घोषणा गरेको छ। बैंक र वित्तीय सङ्कटहरूमा अनुसन्धानका लागि योगदान पुर्याएको भन्दै यो वर्षको नोबेल पुरस्कार दिन लागि बताइएको छ। तिनैजना अमेरिकी नागरिक हुन्। आधुनिक बैंकिङ अनुसन्धानले हामीसँग किन बैंकहरू छन्, तिनीहरूलाई सङ्कटमा कसरी कम जोखिममा पार्ने र कसरी बैंकको पतनले वित्तीय सङ्कटलाई बढाउँछ भन्ने कुरा स्पष्ट पार्ने पनि विज्ञप्तिमा जनाइएको छ। यस अनुसन्धानको आधार बेन बर्नान्के, डगलस डायमन्ड र फिलिप डिभिगले सन् 1980को दशकको सुरुमा नै राखेका थिए। उनीहरूको विश्लेषण वित्तीय बजार नियमन र वित्तीय सङ्कट सामना गर्न धेरै व्यावहारिक महत्त्वको भएको पनि उल्लेख गरिएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। क्रिस्टियानो रोनाल्डोले क्लब करियरमा 700 गोल पूरा गर्दा म्यान्चेस्टर युनाइटेडले प्रिमियर लिगमा एभर्टनमाथि 2-1 को पुनरागमन जित हात पारेको छ। एभर्टनको घरेलु मैदान गुडिसन पार्कमा भएको खेलमा रोनाल्डोले 44औं मिनेटमा विजयी गोल गरेका थिए। त्यसअघि 5औं मिनेटमै एलेक्स इओबीले गोल गर्दै घरेलु टोली एभर्टनलाई अग्रता दिलाए पनि कायम राख्न सकेनन्। 15औं मिनेटमा एन्टोनीले युनाइटेडका लागि बराबरी गोल फर्काएका थिए। रोनाल्डोले 20 वर्षमा क्लबका लागि 943 खेल खेल्दै 700 गोल गरेका हुन्। उनले पोर्चुगलका लागि 191 खेल खेल्दै 117 अन्तर्राष्ट्रिय गोल पनि गरेका छन्। रोनाल्डोले रियल मड्रिडका लागि सर्वाधिक 450 गोल गरेका छन्। यस्तै युभेन्टसका लागि 101 गोल गरेका छन्। दोस्रो स्पेलमा युनाइटेडमा खेलिरहेका उनले 144 गोल गरेका छन्। स्पोर्टिङका लागि 5 गोल गरेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नागरिकता र मतदाता नामावलीमा फरक फरक जन्ममिति रहेको भन्दै प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति देउबाको उम्मेदवारी विरुद्ध उजुरी। एमाले नेता खिमलाल भट्टराईको उम्मेदवारी खारेज, राष्ट्रिय सभा सांसद पनि रहेनन्। कालीकोटको तिलागुफा नगरपालिका 4मा आइतबार दिउँसो मलामी गएका मध्ये 13 जना पहिरोमा पुरिएर बेपत्ता। हुम्लाको चङ्खेली 6मा पहिरोले एक घर पुरिँदा एकै परिवारका 4 जनाको मृत्यु। प्रतिनिधि सभा निर्वाचनमा दलित समुदायबाट नेपाली काङ्ग्रेसले कसैलाई दिएन प्रत्यक्षमा टिकट। एमाले र माओवादीबाट जम्मा एक एकजना, प्रतिनिधि सभातर्फ महिला उम्मेद्वार करिब 9% मात्रै। रोयल स्विडिस एकाडेमी अफ साइन्सेसद्वारा यो वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 3 जनालाई दिने घोषणा। अमेरिकी नागरिक बेन एस बर्नान्के, डगलस डब्लु डायमन्ड र फिलिप एच डिपविगले पाए संयुक्त रूपमा पुरस्कार। र क्रिस्टियानो रोनाल्डोले क्लब करियरमा 700 गोल पूरा गर्दा म्यान्चेस्टर युनाइटेड प्रिमियर लिगमा 2-1 विजयी। 20 वर्षको क्लबको करियरमा 943 खेल खेल्दै 700 गोल गर्दा रोनाल्डोले पोर्चुगलका लागि 191 खेलमा गरे 117 अन्तर्राष्ट्रिय गोल। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।